सक्यो त, भेटियो त।
त्यसै गरी डाक्टर नवीन बस्याल सरलाई, त्यसै गरी डाक्टर राजकुमार शाह सरलाई, बुटवल पशु विकास अधिकारी डाक्टर यज्ञ अधिकारी सरलाई, निकै परेछ गण्डकी प्रदेश पशु विकास अधिकारी डाक्टर कृष्ण आचार्य सरलाई बोलाउँछु।
सहायक स्तर, शिक्षक स्तरको तालिमहरू मात्रै सञ्चालन हुने गर्थ्यो र अब थोरै मात्रामा अधिकृत स्तरको तालिमहरू सञ्चालन हुने गर्छ। यो धेरै वर्षको अन्तरालमा सञ्चालन भएको। सायद योभन्दा अगाडि पनि हाम्रो कोइराला सरले एआई विशेष अधिकृत स्तरको एकचोटि हामीले चलायौँ। त्यसपछिको चाहिँ म आएपछिको चाहिँ यो दोस्रो लटको अधिकृत स्तरको तालिम हो र यो तालिमलाई हाम्रो पशु सेवा तालिम केन्द्र पोखरामा ल्याएर हामीले संयोजन गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम त आयोजक संस्था कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवन र रामकुमार कोइराला सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो तालिमको चाहिँ महत्त्व तपाईँहरू सबैले बुझिसक्नु भएको छ। विशेष गरी अब यो पशु प्रजनन प्रणालीको विकृतिमा सुधार भन्ने तालिम चाहिँ अब हामी फिल्डमा कार्यरत प्राविधिक साथीहरूलाई एकदम आवश्यक पर्ने तालिम हो र विशेष गरी एआई गर्ने साथीहरूलाई, इन्सेमिनेटरहरूलाई चाहिँ एकदम नपरि नहुने तालिम हो र यो तालिमको चाहिँ धेरै डिमान्ड पनि छ। यसले निखार्ने छ भन्ने अपेक्षा मैले लिएको छु र एक हप्ताको अवधिमा तपाईँहरूले लिनुभयो। केही हदसम्म तपाईँहरूको कार्यक्षमता, कार्यदक्षतालाई चाहिँ यसले निखार्ने छ भन्ने अपेक्षा मैले लिएको छु र वास्तवमा हामीले सिकेको ज्ञान सिपलाई चाहिँ हामीले त्यसलाई व्यवहारमा उतार्न सकियो भने मात्रै त्यसको चाहिँ तालिम लिएको अर्थ रहन्छ। त्यस कारणले गर्दा तपाईँहरूले सिकेको ज्ञान सिप फिल्डमा चाहिँ प्रयोग गर्ने अवसर मिलोस् र अहिलेको र साथसाथै अब यो तालिम सम्पन्न पश्चात सबैजना चाहिँ आफ्नो कार्यक्षेत्रमा अथवा चाहिँ आफ्नो चाहिँ गन्तव्य स्थानमा चाहिँ फिर्ती सवारी गरिदिनुहुन्छ। तपाईँहरूको चाहिँ फिर्ती यात्रा सुखद रहोस्, फेरि भेट होस् भन्ने कामना पनि गर्छु। र साथसाथै अहिलेसम्म यो सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण प्रशिक्षक सरहरू, हाम्रा आमन्त्रित सरहरू, यो तालिम केन्द्रभन्दा बाहिरबाट चाहिँ आमन्त्रित भएर आउनुभएका पशु प्रजनन कार्यालय, त्यसै गरी चाहिँ भेटनेरी अस्पतालका पशु सेवा केन्द्रका विशेष गरी खगेन्द्र सर, तपाईँहरूलाई फिल्डमा लगेर अभ्यास गराउनु विशेष सहयोग गर्नुहुने सरहरू र अरू सम्पूर्ण विषय विज्ञ सरहरू जसले चाहिँ तपाईँहरूलाई यहाँ एक हप्तासम्म आएर चाहिँ आफ्नो अनुभव ज्ञान सिप सेयर गर्नुभयो, उहाँहरूलाई पनि म तालिम केन्द्रको तर्फबाट एकमुष्ट रूपमा सम्पूर्ण सरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आफ्नो छोटो मन्तव्य र यो एक हप्ते पशु प्रजनन प्रणालीको त्रुटिपूर्ण सुधार तालिम पनि समापन भएको निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार।